तपाईँहरूले देख्नुभएको?
देखेको मजाले।
देखेको दिदी, तर अहिले चाहिँ चिन्नुम् न दिदी देख्यौँ भने चिन्नुम् न नि।
अन्त कति वर्ष भयो अरे जम्मा अहिले?
अब जम्मा त अब 36, 37 सालदेखिको, अहिले म 25 सालै, अब कत्रो सानै थिएँ दिदी हिँड्दाखेरि म दिदी चिन्न सकिँदैन हामीले होइन।
अहिले 60-65 वर्षको हुनुभयो दिदी। अब हामीहरू 50, 52, 55 भयौँ।
55 वर्षका भयौँ, अब कसरी दिदी पो चिनिन्थ्यो होला र अस्ति देखेको मान्छे त चिनिँदैन। अनि हामीलाई हेर्नु न दिदी देख्न कति मन छ, हामी अब माया छ दिदीको। हेर्नु हाम्रो दिदीलाई सम्झिँदा त माया लाग्छ नि, किन नलाग्नु होइन। अब त्यो दिदीलाई देख्न पाएर दिदी बहिनी भएर हामीभन्दा पनि हाम्रो भदैनीले हेर्नु यत्रो चाहना गरेको छ उसलाई। मेरो ठुलाजुको छोरी भदैनीले खोजेको खास चाहिँ भन्ने हो भने हामी त लाटा सिधा गाउँमा छौँ।
दाजुभाइहरूले पनि यत्तिकै पहल गर्नुभएको छ। अनि हामी दिदी बहिनी पनि यत्तिकै पहल गरिराखेका छौँ। दिदी आइदिए हुन्थ्यो, हामीलाई आइदिए हुन्थ्यो, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ हामीसँग।
हामीलाई दिदी आइदिए हुन्थ्यो। अझ हाम्रै बेडकी भदैनीलाई चाहिँ धेरै फुपूको चाहना, उसले धेरै फुपूहरूको चिज गर्छिन्। अनि उसैले गर्दा पनि दिदी खोजौँ, दिदी हो आउनु, म यसरी बोलाउँछु दिदी खोजौँ भनेर म पनि उता
दर्शकवृन्द, तिनजुरे अनलाइन टिभी, इटरी न्युज र डेली नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म खेमराज देवान। दर्शकवृन्द, आज हामी झापा जिल्लाको शिवसतासी नगरपालिका वार्ड नम्बर 9 आइपुगेका छौँ र जहाँ चाहिँ आजभन्दा विगत 35-40 वर्ष अघिको कुरा हो। उहाँको दिदी होइन, उहाँको पनि दिदी नै,
हजुर
दिदी
दिदी कुन दिदी?
म काइली, म माथिको दाजु एकजना अनि त्यहाँ माथिको दिदी
साल हराउने साल दिदी।
साल दिदी होइन।
साल दिदी। हजुर
र आजभन्दा विगत 35-40 वर्ष अघिको कुरा हो, जुन बेला चाहिँ नेपालमा एकदमै अन्तर्जातीय विवाह भन्ने बित्तिकै सायद गाउँ समाजले अलिकति स्वीकार्न नसक्ने अवस्थाको बेलामा उहाँको दिदीले कतै अन्तर्जातीय विवाह गरेर गइसकिन्, त्यसपछि माइत आउन सकिनन् कि भन्ने उहाँहरूको एक किसिमको आशंका लागेको कारणले गर्दा मरेकी छिन् अथवा जिउँदै छिन्, के कस्तो अवस्थामा छिन्, पक्कै पनि भेट हुन्छ होला भन्ने एउटा झिनो आशा लिएर उहाँहरूको कहानीसँग जोडिएका छौँ। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र लाने मान्छेको नाम त अहिले प्रष्टसँग थाहा नभएको र राई चाहिँ हो भन्ने किसिमको चाहिँ उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ र कहाँको हो भन्ने विषयमा पनि उहाँहरूसँग म कुराकानी सोध्छु र इलामको मान्छे तर इन्डियाबाट चाहिँ आएको भन्ने खालको कुराहरू पनि गर्नुभएको थियो। वास्तविक यथार्थ कुराहरू पनि हामी उहाँसँग सोध्छौँ र पक्कै पनि यो भिडियोले उहाँहरूको यतिका वर्षसम्म सम्पर्कविहीन हुनुभएका दिदी हुनुहुन्छ, उहाँसँग पक्कै पनि सम्पर्क हुन्छ होला भन्ने आश राखेर हामीले यो भिडियो पस्केका छौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। नमस्कार छ हजुर दुवैजनालाई।
हजुर नमस्कार।
नमस्कार। हजुर नमस्कार।
के नाम हो हजुरको?
मेरो पार्वता भण्डारी,
पार्वती निरा देवी सुबा ढकालको छोरी सुवेदीसँग बिहे गर्नुभयो।
मेरो निरा देवी सुवेदी, ढकालको छोरी हुँ सुवेदी। हजुर हजुर सुवेदीसँग।
हजुर चाहिँ
मेरो पनि म भण्डारी ढकालको छोरी।
ढकालको छोरीसँग बिहे गर्नुभयो।
हजुर हजुर।
जस्तो तपाईँको साइली दिदी हराउनु भयो भन्नुभयो होइन, साइली दिदी चाहिँ कहाँ कसरी हराउनु भयो, कहाँ जाँदाखेरि म कहाँ निस्किन्छु केही थाहा छ तपाईँलाई?
हजुर हजुर हामी सानै सानै थियौँ दिदीहरू।
हजुर, सानै भन्नाले कति वर्ष?
म 9-10 वर्षको थिएँ होला, म 7-8 वर्ष।
होइन, म चाहिँ दिदीसँग बसेको थिएँ कि।
ए अँ
अरे नानी थियो, 1 वर्षको नानी थियो, जलथलमा बसेका थियौँ, बाहुनढोका।
कहाँ बस्नु भएको थियो? बाहुन ढोका जलथलमा झापा नै पऱ्यो होइन?
हजुर झापा बाहुनढोकामा बसेका थियौँ।
हजुर।
अनि नानी राति बिमारी भयो, पखाला लाग्यो नानीलाई, म भद्रपुर मेची हस्पिटल लिएर जान्छु भनेर चाहिँ नानी लिएर जानुभएको।
अँ अँ
अनि त्यो दिन पनि आउनु भएन। अब दिदीको घर थियो हल्दीबारीमा, माल दिदीको घर।
अँ अँ अँ
अनि माल दिदीको घरमा बस्नुभयो होला भनेर गर्नुभएको थियो, सुवेदीसँग गर्नुभएको थियो।
माल दिदीले बिहे गरिसक्नु भएको थियो? को के थरीसँग गर्नुभएको थियो? ए सुवेदीसँग। हजुर हजुर हजुर।
हजुर। अनि ऊ जाँदाखेरि त्यो भद्रपुर बजार जाँदा ओर्दा हस्पिटल जाँदाखेरि चाहिँ हाम्रो बस्ने चाहिँ त्यहीँ दिदीको घरमा बसेर, अब दाजुहरू जानुभयो भने पनि एक रात बसेर, दिदीहरू गए पनि एक रात बसेर आउने गर्थ्यौँ।
अँ हजुर।
सुविधा थिएन नि त त्यतिखेर, सुविधा थिएन, गाडीहरू थिएन, अब हिँडेरै जानु पर्थ्यो, हिँडेर पुगेर आउन गाह्रो पर्थ्यो।
अँ अँ ए अँ हजुर हजुर।
अनि त्यो दिदीको घरमा चाहिँ बास बस्न आउँदा जाँदा बास बस्न सजिलो, बिच पर्थ्यो।
ए बिच पर्थ्यो।
हजुर हस्पिटलमा अब राति भयो भने त्यहीँ आएर बास बस्ने थियो मेची।
हजुर हजुर। यता हस्पिटल चाहिँ यता के अरे भद्रपुर?
हजुर मेची।
हजुर हजुर हजुर।
अनि त्यहीँ बसी होला आज, अब आइन भन्नुभयो। आमा बुवाले पनि त्यस्तो चासो गर्नु भएन, दिदीकामा बसी होला भन्नुभयो। भोलिपल्ट पनि त्यस्तै भोलिपल्ट पनि त्यस्तै भयो, आउनुहुन्छ होला भन्यो, पर्सिपल्ट पनि आउँछ होला भन्दा भन्दै 4-5 दिन बितिहाल्यो।
हजुर। अँ
अनि नबित्दा 4-5 दिन बितेपछि अनि बुवाहरू खोज्न जानुभयो, खोज्दाखेरि यहाँ आएको छैन, यहाँ त आइन, हस्पिटल गएको पनि मलाई थाहा छैन, यहाँ आएर पनि बसिनँ, अब खोइ को नि कता गई भनेर कुरा भएपछि अनि सबैले खोजी गऱ्यौँ।
अँ हजुर।
त्यतिखेर अब फोन थिएन, अब यसरी मिडिया लगाउने थिएन, अनि थिएन, अनि मिडियाको चलन पनि थिएन।
त्यतिखेर त फोनै त थिएन मिडियाको कुरा हजुर।
अनि बुवाले होलिया गर्नुभयो।
अँ पुलिसमा।
अब होलिया, हजुर होलिया भनेको अब के हो हामीलाई थाहा थिएन।
हजुर।
अनि होलिया गर्नुभयो, होलिया गर्दाखेरि चाहिँ कहीँ पत्तो लाग्न सकेन।
अँ
अनि त्यतिकै अनि त्यही भएर अब खोज्न पाइएन। अहिले चाहिँ हामीहरू आएर
अनि त्यहाँदेखि सुन्नु न, अनि पछि चाहिँ राईसँग बिहे गरेर गयो भन्ने चाहिँ कसरी थाहा भयो तपाईँहरूलाई?
राईसँग भन्दा चाहिँ अब त्यो राई हाम्रो दाजुसँग, दाजु म उहाँ कोइलाखात बस्नुभएको थियो, अनि मालदाजु, अनि मालदाजुलाई चाहिँ उहाँबाट त्यो कोइलाखातमा चाहिँ मान्छे काट्दै खेद्दै गऱ्यो अरे, उहाँका यहाँ नेपाली बस्न दिएनछ।
अँ कुन दाजु? अँ ए अँ
अनि नदिँदाखेरि दुईजना राईहरू आएका थिए, एउटा राई चाहिँ हाम्रो घरमा बस्यो, एउटा राई चाहिँ अलग्गै अर्कैतिर बसेको थियो।
अँ अँ
हो त्यो राईसँग चाहिँ त्यस्तै के अब बुवा आमाले त्यस्तै के बुझ्नुभयो।
अँ
अनि पछाडि पनि अनि त्यही राईले लगो होला भनेर चाहिँ त्यो राई गयो। 3 दिन अगाडि त्यो राई बसेँ गयो।
अँ
अनि 3 दिन पछाडि हाम्रो दिदी हराउँदाखेरि चाहिँ त्यहीसँग जानुभयो भन्ने चाहिँ सबैलाई कन्फर्मै छ।
कसरी कन्फर्मै भयो?
कन्फर्म चाहिँ कसरी भयो भने त्यो पछाडि फेरि हामी जलथलमा बसेका ठाउँमा चाहिँ मैले ढकालको छोरी लगेको छु,
अँ अँ
त्यो लगेको बच्चासँग हामी बसेका छौँ, त्यही छोरा बुहारीसँग बसेको छौँ।
अँ अँ
त्यसका बाबुआमा मरे कि छन् कि ती ढकाल ढकाल नि छन् कि छैनन्, हामीहरू पहिला यहाँ बसेको थिए अहिले कहाँ गए भनेर चाहिँ त्यहाँनिर एउटा दमाईको घरमा सोध्न गएको थियो अरे।
अँ अँ
अनि हामीलाई अब उनीहरूले भने अरे तल भद्रपुरतिर बसेँ गएँ भने, अब वास्तै गरेनन्। अनि बुवा बाबुआमा छन् कि छैनन् भन्दाखेरि बुवा चाहिँ खस्नुभयो, आमा चाहिँ छन् भनेर भन्नुभयो, भनेछन् त्यहाँनिर।
अँ त्यहाँ ए खोज्न आएछन्।
अनि त्यो त्यहाँसम्म चाहिँ त्यो आएछ।
अँ अँ
अनि त्यतिखेर चाहिँ हामीहरूलाई कन्फर्म भयो कि यही राईले लगेको रहेछ भनेर।
अँ अँ
अनि अब हामीलाई त सुनाइदिने मान्छेले चाहिँ लगभग 2 वर्ष पछाडि मात्रै सुनाइदियो, हेर्नु न, 2 वर्ष पछाडि मात्रै सुनाउन खोइ किन सकेन, त्यसलाई के भएर सकेन होइन।
आमामा 2 वर्ष पछाडि किन त्यतिखेर तत्कालै सुनाउनु सकेन? त्यतिखेर फोन थियो कि थिएन छ?
फोन त थियो, अहिलेभन्दा 5 वर्ष जस्तो अगाडि त हो
ए बिचरा उहाँ खोज्नु चाहिँ आउनु भएको रहेछ।
आएको रहेछन् त्यो राई, आएको रहेछन् त खोज्नलाई।
राई मात्रै आएको कि तपाईँको दिदी पनि आउनु?
दिदी त आउनु भएन,
ऊ मात्रै आएको, हामी गयौँ पनि उहाँ।
ए अँ अँ
त्यो ऊ आएको ठाउँमा पछि हामी उमेशको बिहेमा गयौँ।
अँ अँ
जानुभयो
उमेशको बिहेमा आउँदा मेरो दाजु साल्लाजु कान्छो भाइ म गयौँ।
अँ अँ अँ
जाँदाखेरि यसरी यसरी मान्छे आउनुभएको थियो अरे, यहाँ कसरी कस्तो मान्छे आउनुभएको थियो भन्दा मेरा ससुराली यहाँ थिए पहिले, म राई हुँ, मैले छोराको बिहेहरू पनि गरिसकिरहेछु, अनि नाति नातिना पनि भएको जस्तो कुरा गऱ्यो अरे।
अँ अँ अँ
अनि म यहाँ ससुराली खोज्दै आएको हुँ, मातेर आएको थियो अरे।
अँ अँ ए अँ
अनि बेलुका आयो त्यहीँ बाहिर सुत्यो अरे।
अँ
अनि भोलिपल्ट बिहान त्यो मान्छे उठेर गएको उनीहरूले थाहा पाएनन् अरे। त्यो मान्छे कतिखेर उठेर गयो भनेन अरे त्यसले।
ए अँ अँ अँ
पछि हामी बुझ्न आउँदाखेरि चाहिँ भनेको।
अँ
अनि त्यहाँबाट त्यता काकाहरूको घरतिर सोद्धा पनि अब त्यहाँ त ढुन्नी काका भन्ने हाम्रो आफ्नै काका हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि ढुन्नी काकाको घरमा गएर सोद्धाखेरि काकाहरूले भन्नुभयो अरे यस्तो अरे नानी, हामीलाई पनि के थाहा, बुढाबुढी हुनुहुन्छ, यस्तो अरे आएको थियो अरे भन्नुभयो। हामी गएर बुझ्दाखेरि चाहिँ त्यो दमाईहरूले हामीलाई भने आएको थियो मान्छे, मातेर आएको थियो, मातो अब रक्सी खाँदो रहेछ, बेलुका आएर सुतो, गफ राम्रो गरो त्यो मान्छेले।
अँ अँ
फलानु ढकालको छोरी, अब सानै ढकालको छोरी चाहिँ सानै सानै, मेरो
सानै ढकाल भन्नाले तपाईँको बुवाको नाम?
हाम्रो
बुवाको नाम चाहिँ
अँ अँ
बुवाको नाम
प्रभाकर ढकाल हो, तर सानै भन्दा चाहिँ सबैले चिन्ने।
अँ अँ
मेरो बुवा एक्लो टुरो बुवा, अनि एउटा छोरो मात्रै जन्मेको, मायाले काका बडाउ सबैले सानै भनेको।
अँ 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 अँ
सानै भनेकाले सानै ढकाल भनेपछि पहाड मधेस हाम्रो दाजुभाइ खालले सबैले चिन्नुहुन्छ।
चिन्नु हजुर।
अनि त्यहाँबाट सानैको छोरी यसरी मैले लगेको छु, म यहाँ ससुराली यहाँ छन् कि भनेर भेट गर्न आएको थिएँ, कहाँ गएछन् भनेर भन्नु अरे। अनि त्यसो भनेर सुतेको, बिहान अब कतिखेर उठेर गयो थाहा भएन अरे उहाँहरूलाई।
थाहा भएन। त्यहाँदेखि तपाईँहरूलाई कन्फर्म भयो कि त्यही राईसँग, त्यो राई चाहिँ तपाईँहरूको घरमा नि आउनु भएको थियो र त्यतिखेर?
कन्फर्म। हजुर
आउनु भएन, आउनु भएन।
आउनु आएन
दुईजना राई आउँदाखेरि एकजना राई चाहिँ तपाईँहरूको घरमा आए।
त्यतिखेर त हो।
अँ अनि
हजुर
त्यतिखेर चाहिँ
अर्को त्यो जुन अहिले त्यो तपाईँको दिदी लाने राई चाहिँ आएको थिएन, अलि अर्को ठाउँ बसेको थियो कि कस्तो?
अर्को अनि त्यो अलग
होइन, त्यो हाम्रो विचारमा चाहिँ त्यो हाम्रोमा बस्नेले चाहिँ लगेको हो कि जस्तो लाग्यो हामीलाई, नभए त कहाँबाट थाहा पाउँछ पर बस्नेले हो।
लगेन दिदी, त्यो हाम्रा घरमा बस्ने त परिवारसँग थियो,
अँ
परिवारसँग थियो भने
ए
परिवारसँग थियो, उसले लगेन।
हो, त्यसो भएछ हो।
ए
लाँदाखेरि त एउटा आउनेले मात्रै लग्यो।
ए त्यो उसको परिवार, उसको श्रीमती पनि थियो त्यतिखेर?
हजुर हजुर उसको श्रीमती थियो, नानी थियो, त्यसले चाहिँ लगेन।
ए ए ए अनि त्यो राई चाहिँ कहाँको भन्थ्यो भने त्यतिखेर?
त्यो त अब दाजुसँग फेला परेर आएको कोइला खातदेखि, अब त्यो कहाँको कहाँको हामीले पनि
होइन, त्यसको घर चाहिँ इलाम अरे, त्यो चाहिँ अब हाम्रो आमाहरूले भन्दाखेरि मेरो घर पहाड इलाम हो भनेर चाहिँ आमाहरूले चाहिँ थाहा पाउनु भएको रहेछ, इलाम हो भन्थ्यो अरे।
त्यो चाहिँ कसरी थाहा भयो इलाममा?
अब उहाँबाट आएपछि नानी तेरो गाउँ कहाँ हो, पहाड के हो भनेर त बुवा आमाले सोध्नुभयो होला नि त।
इलाम कुन ठाउँ? हजुर हजुर।
अनि सोद्धाखेरि मेरो घर इलाम हो भन्थ्यो अरे। अब गाउँको नाम चाहिँ थाहा भएन, गाउँको नाम चाहिँ अहिले पछाडि पछाडि हामीहरूले सुन्दै गरेको हो। कसैले अब त्यो भन्दाखेरि फिकलमा देख्ने चाहिँ हाम्रै काकाकी छोरी हो।
हजुर हजुर।
अब फिकलमा यहीँ छ मेरो घर छेउछाउमा भनी अरे भन्न चाहिँ
हुन्छ हुन्छ, एकछिन एकछिन। हजुर हजुर हजुर।
छेउछाउमा छ भनेर त्यो दिदीले भन्नुभयो अरे।
अँ
अब दिदीले किन ढाँट्नु भयो होइन, अब दिदीको घर कहाँ थियो सत्य सत्य बताउनु भएको भए, फोन नम्बर दिनुभएको भए हामीहरूसँग कन्ट्याक्ट हुन्थ्यौँ, अब बोल्थ्यौँ, दिदीलाई खोज्न जान्थ्यौँ, भेटाउँथ्यौँ।
अँ अँ हजुर हजुर। अँ अँ
अहिले हामीहरूलाई दिदीदेखि हामीहरूलाई अब अहिले किनभने दिदीलाई हामीलाई महत्त्व भयो दिदीको, किनभने यत्रो वर्ष नआउँदा अब उसको बच्चा पनि छ, अनि अब उसको त्यो बच्चाको बाउले पनि छोरा आइदियो भने म स्वीकार्छु, जहिले आउँदा पनि म अंश दिन्छु भनेर चाहिँ भनिराखेको छ थियो पहिला पनि। अनि अहिले दिदी आए हामीलाई हुन्थ्यो, दाजुभाइ छौँ, दिदी बहिनी छौँ।
अब सुन्नु न, तपाईँको साइली दिदी नाम के भन्नुभयो? साइली दिदीको कालिका।
कालिका। हजुर कालिका नि हो
त्यतिखेरै कालिका भनेर बोलाउँथ्यो,
कालिका
नामै, जन्म नामै कालिका।
सबैले चिन्थ्यो कालिका भनेर।
जेठीको नाम दुर्गा भवता, माइलीको दुर्गा, साइलीको कालिका।
अँ अँ कालिका।
त्यहाँदेखि उनीहरूको हाम्रो चाहिँ अब त्यस्तो नाम।
म निरा, ऊ चाहिँ अब ठुली कान्छी भने
अँ
मलाई ठुली कान्छी
सानोदेखि पार्वता हो नाम चाहिँ
जस तपाईँहरूले देख्नुभएको।
देखेको मजाले।
देखेको दिदी, तर अहिले चाहिँ चिन्नुम् न दिदीदेखि भने चिन्नुम् न नि।
अन्त कति कति वर्ष भयो अरे जम्मा अहिले?
अब जम्मा त अब 36, 37 सालदेखिको अहिले म 25 सालै, अब कत्रो सानै थिएँ दिदी हिँड्दाखेरि म दिदी चिन्न सकिँदैन हामीले होइन।
अहिले 60-65 वर्षको हुनुभयो दिदी। अब हामीहरू 50, 52, 55 भयौँ।
55 वर्षका भयौँ, अब कसरी दिदी पो चिनिन्थ्यो होला र, अस्ति देखेको मान्छे त चिनिँदैन। अनि हामीलाई हेर्नु न दिदी देख्न कति मन छ, हामी अब माया माया छ दिदीको। हेर्नु हाम्रो दिदीलाई सम्झिँदा त माया लाग्छ नि, किन नलाग्नु होइन। अब त्यो दिदीलाई देख्न पाएर दिदी बहिनी भएर हामीभन्दा पनि हाम्रो भदैनीले हेर्नु यत्रो चाहना गरेको छ उसलाई। मेरो ठुलाजुको छोरी भदैनीले खोजेको खास चाहिँ भन्ने हो भने हामी त लाटा सिधा गाउँमा छौँ।
दाजुभाइहरूले पनि यत्तिकै पहल गर्नुभएको छ। अनि हामी दिदी बहिनी पनि यत्तिकै पहल गरिराखेका छौँ। दिदी आइदिए हुन्थ्यो, हामीलाई आइदिए हुन्थ्यो, जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ हामीसँग
हामीलाई दिदी आइदिए हुन्थ्यो। अझ हाम्रै बेडकी भदैनीलाई चाहिँ धेरै फुपूको चाहना, उसले धेरै फुपूहरूको चिज गर्छिन्। अनि उसैले गर्दा पनि दिदी खोजौँ, दिदी हो आउनु, म यसरी बोलाउँछु दिदी खोजौँ भनेर। म पनि उता मोरङ हो मेरो घर पनि, म मोरङदेखि आएर एक हप्ता हुन आँट्यो म यहाँ बसेको।
हजुर।
त्यसैको
दिदीलाई थाहा छ त तपाईँको आमा बुवा बित्नुभयो भन्ने कुरो?
छैन छैन छैन, थाहा भएको भए आइहाल्नुहुन्थ्यो अरे कि उहाँलाई थाहा छ त उहाँले जान्नुहुन्छ।
कन्ट्याक्टमा हुनुहुन्न, छुट्टै छुट्टै थाहा पाउनु
कन्ट्याक्टमा
दाजुभाइहरू कहाँ बस्नुहुन्छ?
भयो भने
सबै झापा भद्रपुरमा हुनुहुन्छ, ठुल्लाजु माल्लाजु
त्यो जुन पहिलाको ठाउँ छ नि, के अरे तपाईँहरू जलथल,
त्यहाँ हुनुहुन्न। अहिले भद्रपुर जानुभयो,
भद्रपुर हाम्रो भानुचोक नेरी हो, भानुचोक तेलीभिटा भन्छ, थाहा छैन
जलथलमा थाहा छैन?
जलथलमा थाहा छ हुनुहुन्न,
हुनुहुन्न अहिले जलथलमा हुनुहुन्न दाजुहरू।
ए अँ
अब एकजना
जलथलमा हुनुहुन्छ। जुन हाम्रो काकाकी छोरी हेमा भन्नेले उहाँ फिक्कलमा भेटाइ अरे, होटलमा भेटाएको थिए अरे।
ए अँ अँ
चिया खाँदै गर्दाखेरि त को हो नानी, त कसकी छोरी होस्, तँलाई देखे यस्तो लाग्यो भन्दाखेरि म फलानाको छोरी हो, त ढुन्डे काकाको छोरी हो पनि भनेर सोध्नुभयो अरे।
अँ
अनि सोद्धाखेरि हो भनी अरे उसले। अब त्यो त्यहाँ उसले चाहिँ अनि कहाँ छ तपाईँको घर भन्दाखेरि यहीँ तलतिर छ भनी अरे। एकछिनमा हेर्दाखेरि ऊ फुत्त उठेर हिँडिहाल्नु भएछ। अनि त्यतिखेर फोन नम्बर दिएको थियो भने कन्ट्याक्ट हुन्थ्यो होला। हो त बहिनी चाहिँ छ अहिले उहाँ।
अनि तपाईँहरू कुरा गर्नु भएन त्यो बहिनीसँग?
कुरा गरेको ऊ त मेरो हाम्रो भदैनी गएर कुरा गरेको त हो, मैले भेटेकै
अँ
हाम्रो सीता भदैनी गएर खोजेर पनि आएकी दिनभरि, ए ढुङ्गा मुढा उकालो बाटो भदा भदैनी गएर दिदी फुपू खोज्नलाई गएर
हो भनी अरे।
अँ
खोजेर दिनभरि थकाइ भएर आएका।
इलाममा पनि इलाममा गएर पनि दिनभरि
खोजेको।
खोजेको खोजेको
खोजेको
अँ अँ हजुर
खोजेको खोजेको खोज्यौँ, उनीहरूले एक दिनभरि गएर खोजे बिचरा कहाँ हुनुहुन्छ कहाँ भेट्नु होइन।
हजुर
यत्रो मिडिया लाउँदा त भेटिन्छ भेटिँदैन, अब हामीलाई आश छ भरिसकेपछि भेटिन्छ कि भन्ने आश छ।
हजुर, आश छैन होइन? हजुर।
अनि अब एकछिन खोजेकाले कहाँ भेट्नु हेर्नु न।
अँ कालिका दिदी होइन?
हजुर कालिका, कालिका दिदी
कालिका दिदी
कालिका दिदी, तपाईँ आफैले यो भिडियो हेरिराख्नु भएको छ भने हेर्नुला, यहाँ तपाईँको दुवैजना बहिनी अनि अरू पनि हुनुहुन्छ, तपाईँको भदैनीहरू हुनुहुन्छ, सबैजनाले खोजिराख्नु भएको छ, तपाईँको माइतीहरूले पनि खोजिराख्नु भएको छ। बस तपाईँ आइदिनुहोस्, भेटघाट गरिदिनुहोस्, बाँकी दुःख सुख त आफ्नो आफ्नो छँदैछ नि होइन?
हो त, हामीलाई बालखै छोडेर जानुभएको दिदी।
छँदैछ।
हजुर
अब हामीले यत्रो यत्रो उमेरको हामी नि बुढा भइसक्यौँ, दिदीले हामीलाई सम्झेर मेरा माइती रहेछन् भनेर खोजेर सम्झेर आइदिएदेखि हामीलाई कति राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो।
हजुर, राम्रो हुन्थ्यो नि त।
आमा बुवा मरेर जानुभयो, त्यत्रो परिवार भेला भयौँ, काजक्रिया गऱ्यौँ, हाम्रो दिदी आउनु भएन, हामीलाई कति सम्झना भयो।
हजुर
अब अझै पनि दिदीले आइदिएर हाम्रा भाइ बहिनीहरू छन्, मलाई बहिनीहरूले भदैनीहरूले दाजुहरूले धेरै धेरै सम्झेको रहेछ भनेर मेरा दिदी आइदिएदेखि हामीलाई कति राम्रो हुन्थ्यो, छोराछोरी कत्रा भए हेर्न मन थियो। अब गए पनि के भयो त, अहिलेको जमानामा जोसँग बिहे गरे पनि केही फरक पर्दैन होइन तपाईँलाई।
पहिला पहिला पो अब त्यतिखेर त अब निकै गाह्रै थियो नि त।
हो त,
अब आजभन्दा 30-35 वर्ष अगाडिको कुरो होइन, त्यतिखेर त अब अन्तर्जातीय विवाह त लगभग लगभग समाजमा स्वीकार्नै गाह्रो थियो नि त होइन।
हजुर हजुर, गाह्रो थियो गाह्रो।
अब अहिले जस्तो छैन।
त्यतिखेर त दिदी डरैले पनि आउन सक्नु भएन होला, दाजुभाइले के भन्छन्, समाजले के भन्छ, हो त।
हो हो हो, दाजुभाइ भन्दा नि समाजको त्यो डर थियो क्या त्यतिखेर।
एकचोटि समाजको डर भयो, समाजको डर भयो।
हजुर हजुर।
अनि अब त्यो बच्चा त्यत्रो बच्चालाई लिएर फुत्त हिँड्नुभएको दिदी अहिले फर्केर आउनु मन त थियो होला, के को उसले आउनु भएन, समाजकै पिरले पो आउनु भएन कि। अब तपाईँले हामीसँग त त्यत्रो मान्नु पर्दैन अहिले।
अब माइतीसँग त्यत्रो रिस भएर आउनु भएन कि, त्यत्रो इख भएर आउनु भएन कि,
हो त,
होइन, मेरो विचारमा माइतीसँग एक भन्दा पनि नि, हजुर, माइतीसँग एक भन्दा नि यो समाजको डरले गर्दाखेरि
माइतीसँग रिस छ भने पनि सबै थोक बिर्सिदिएर हामी दिदी बहिनीसँग। हजुर,
हजुर हजुर,
माइतीहरूलाई भेट्न आउनु सक्नु भएन कि जस्तो लाग्छ होइन।
हो त्यस्तै पनि होला, समाजकै डरले होला
अब कसरी होला त, बाउ र आमालाई हेरेर मन दिदीलाई कसरी लागेन होला त?
अब लाग्यो होला नि, अब के गर्नु त, अब अन्तर्जातीय विवाह गरेर जानुभयो होइन, भरे भरे चाहिँ अब बुवा मर्दाखेरि पनि अब त्यहाँ छुन नदेला होइन, चाहिँ छेउमै आउन नदेला, त्यतिखेर त चलन थियो नि त होइन।
र त नदेला हो त।
हजुर,
अहिले पनि त्यो छ, गर्नेले गरिराखेका छन्, तर हजुर गरिरहेछ त्यो पनि भयो।
हजुर, अझै पनि कति गरिरहेछन् नि त होइन। हजुर, खुलाउनु यहाँ बाहिर पो खुलेको छ नि त, भित्रभित्र कतिले त गरिरहेछ नि त होइन। अब त्यो पनि भयो होला नि त उहाँलाई त।
म गए पनि बाहिरै बस्नुपर्ने हो, अलग्गै बस्नुपर्ने हो।
हजुर हजुर
मलाई दाजुभाइ दिदीबहिनीहरूसँग भाउजू बुहारीहरूसँग म बस्न पाउँदिनँ, सँगमा गर्न पाउँदिनँ भनेर मान्नुभएको होला। जस्तो भयो भने हामी मिलाएर गरिहाल्थ्यौँ, उहाँले आइदिनु भएको भए। हजुर जहाँ भए पनि आइदिनु, हामी अब सबै
त्यस्तो अर्थ केही नसोचिदिकन हामीसँग कन्ट्याक्ट गरिदिनु, जहाँ
हजुर
हो
हुनुहुन्छ जुन ठाउँमा हुनुहुन्छ तपाईँ गरी खानु, तर हामीसँग चाहिँ कन्ट्याक्टमा आइदिनु भन्छु म चाहिँ।
हजुर हजुर, त्यही त हो नि।
हो कन्ट्याक्टमा
अब के अब त माइती के अरे दाजुभाइहरूले दिदीबहिनीले छुटाउने कुरा पनि आउँदैन, छुटाउने कुरा नि आउँदैन होइन।
आउँदैन, हो त, हो त।
बस अब मर्ने बेला भयो, यसो दिदीबहिनी सबैजना भेला हौँ, भेट हौँ होइन, चाडबाडमा यसो
हो त,
अब हामीसँग त दिदी बहिनीको चिनजान छैन भने भोलिपर्सि छोराछोरीको झन् दिदी बहिनीको छोराछोरीको चिनजान हुँदैन।
भेट हुनु। हजुर, हो, झन् गाह्रो छ होइन।
हो त, हो त।
हो, त्यो पछिको छोराछोरीको बाटो पनि हेर्नुपर्छ, छोराछोरीको पनि।
छोराछोरीको लागि पनि हामीले ओर भइदिनुपर्छ।
हजुर
जहाँ जस्तो भए पनि दिदीले दुःखै पाएको भए पनि आउनु, सुखै पाएको भए पनि हामी भट्टमा आइदिनु, हामीसँग कन्ट्याक्ट गरिदिनु, हामी पनि खोज्छौँ।
हजुर।
हामी पनि अब दिदीको माया छ।
तपाईँलाई चाहिँ दिदीले चिन्नुहुन्थ्यो त्यति के भनेर बोलाउनुहुन्थ्यो दिदीले तपाईँलाई?
निरा भन्नुहुन्थ्यो, निरा हो मेरो नाम, निरानी हो।
निरै भन्नुहुन्थ्यो?
उहाँले परस्टै अहिले पनि उहाँको कानमा छ मेरो निरा बुइनी भन्ने उहाँलाई थाहा छ, थाहा छ एकदम।
अँ, थाहा छ होइन। तपाईँलाई चाहिँ?
मलाई चाहिँ ठुली कान्छी भन्थे, म चाहिँ अब अन्तरी परेँ कि, मलाई चाहिँ ठुली कान्छी
अँ, ठुली कान्छी
ठुली कान्छी
भन्थे, ठुली
भन्नुहुन्थ्यो होइन, तर
भन्नुभएपछि त
कान्छी भन्थ्यो।
नाम त थाहा थिएन होला।
अनि कान्छी बहिनीको नाम बाबा हो, चिन्नुहुन्न भने उहाँले पनि त्यसो भए कान्छी बहिनीको चाहिँ बाबा भन्छन्।
ए, कान्छी बहिनीले देख्नु भएको थियो उहाँले?
कान्छी बहिनी छ अहिले छ, उसलाई पनि उसले हुर्काएकै हो
ए, दिदीले नै कान्छीलाई पनि हुर्काएको, तपाईँलाई पनि सँगै बस्नुभएको थियो?
दिदीले नै, कान्छीलाई पनि हो, मलाई पनि। हजुर हजुर।
हामी सबैलाई, म माथिको दाजुदेखि माथिको दिदी राजेन्द्र हो दाजुको नाम, राजेन्द्रलाई हुर्काउने पनि ऊ, निरालाई हुर्काउने पनि मेरो दिदी, ठुली कान्छी,
ओहो, अँ, हजुर,
अब
बाबा
अँ,
ठुलाजुको नाम विष्णु ढकाल हो, मालाजुको नाम चन्द्र ढकाल हो, सालाजुको नाम देवी ढकाल हो, कालाजुको नाम राजेन्द्र ढकाल, कान्छा भाइको नाम
हजुर हजुर,
भीम ढकाल,
भीम ढकाल।
भीम ढकाल सबै थाहा होला नि उहाँलाई है।
भीम ढकाल हो, थाहा होला।
थाहा होला, छैन भने पनि
तपाईँलाई बिर्सेको भए पनि जेठी दिदीको नाम भगवता हो, माली दिदीको दुर्गा हो, दुर्गा दिदी खस्नु भएको थाहा होला।
तर जे भने खोज्नु चाहिँ आउनु भएको रहेछ होइन।
हजुर हजुर हजुर, हो खोज्न आउनुभएको रहेछ।
अब त्यो जलथलमा कोही त रहेन रहेछ होइन तपाईँहरूको?
अब जे भए नि हाम्रो भिनाजु बनेर भिनाजु नै हुनुहुँदो रहेछ होइन, जे भए पनि राई भए पनि जे भए पनि होइन, हाम्रो शङ्खाले चाहिँ उहाँ चाहिँ अब भिनाजु भएर ससुराली खोज्न चाहिँ आउनुभएको रहेछ, आउनुभएको रहेछ।
हजुर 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 हजुर, आउनु भएको रहेछ। अब जलथलमा कोही त छैन होइन, त्यही भएर भेट्नु भएन क्या,
जलथलमा छैन, भेट्नु भएन।
नभए पनि त्यति भद्रपुर धेरै टाढा पनि होइन, उहाँबाट त्यहाँ आएको मान्छे त्यति गइदिएर त्यतिखेर कन्ट्याक्ट गरिदिनु भएको भए यो दुःख हुने थिएन, हुने थिएन।
हुने थिएन।
त्यति कन्ट्याक्ट गरेर ससुराली जाइदिनु भएको भए त्यतिखेर।
छौँ हामी भनिसकेपछि उहाँले पनि अलिकति चाहिँ गल्ती नै गर्नुभयो। त्यहाँ आइसकेका मान्छे भेट्नुहुन्थ्यो, भेट्नु पर्थ्यो।
अन्त त्यहाँ आएपछि भेट्नुहुन्थ्यो क्या, उहाँहरूले चाहेको भए चाहिँ सजिलैसँगले
हजुर,
हजुर हजुर
भेट्नुहुन्थ्यो।
हुन्थ्यो,
अब तपाईँहरूले चाहिँ भेट्न अलिक गाह्रो भयो क्या।
हजुर, हामीले चाहिँ चाहिराखेकै छ, दाजुभाइलाई पनि धेरै चिन्ता छ,
गाह्रो भयो हो त।
हजुर,
दाजुभाइले धेरै खोजी गर्नुभएको छ, भाउजूहरूले पनि साह्रै मजाकी नन्द अब धेरै खोजी गर्नुभएको छ, बुहारीहरूले पनि कस्तो हुनुहुन्थ्यो हाम्रो दिदी भेट्न पाए हुन्थ्यो, सबैलाई चाहना छ। हाम्रो दिदीले नि चाहिँ किन मन मार्नु भएको हो? अब उहाँले चाहिँ धेरै धेरै सम्झिदिएर हामीसँग कन्ट्याक्ट भइदिनु भयो भने धेरै राम्रो हुन्छ।
ठिकै छ।
हजुर
अब मन मार्नु भन्दा पनि उहाँलाई अब त्यो बेलाको समयमा होइन अन्तर्जातीय विवाह गर्नुभयो होइन।
हजुर,
अब एक त त्यतिखेरको समाजै त्यो खालको थियो।
अहिले त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, अहिले त अब त्यस्तो भयो, यस्तो सबै अब त्यस्तो मौनी हुँदैन होइन।
हजुर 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 हजुर
अहिले त्यस्तो अप्ठ्यारो नमानिकन दिदीले हामीसँग कन्ट्याक्ट गरिदिँदा हुन्छ।
हजुर हजुर हुन्छ, आइदिए भेटघाट हुन्थ्यो होइन।
हजुर, भेटघाट हुन्थ्यो।
त्यो बेला त अब जुन समाजको डरले गर्दाखेरि हजुर भेट्न त गइन्थ्यो नि त होइन, कति रमाइलो कति
यहाँ छु भन्दै हामी लिनै जान्थ्यौँ, भेट्नै जान्थ्यौँ। हजुर, भेट्नै जान्थ्यौँ। हामी
आउन सक्नुहुन्न भने हामी दिदी
आतुर छ होइन,
फोन नम्बर दिन्छौँ, हामी फोन नम्बर दिन्छौँ, फोन नम्बर।
लिन धेरैजना भएर जान्छौँ। हामी दिदी बहिनी नि दिदी बहिनी भएर जान्छौँ।
अनि आतुर छ नि त होइन,
आतुर छ
आतुर छ,
कति वर्ष भइसक्यो।
हामीलाई दिदी भेट्न, कत्रो आतुर छ।
आतुर छ।
हजुर हजुर
हामी भेट्न जान्थ्यौँ, यहाँ छु भनेर उहाँले चाहिँ हामीलाई कन्ट्याक्टमा चाहिँ ल्याइदिएदेखि हामी भेट्न पनि जान्छौँ, दिनै जान्छौँ दिदी भेट्न।
जान्थ्यौँ है। त्यो इलामको के भन्ने ठाउँ भन्नुभयो?
साङरुम्बा भन्ने ठाउँमा चाहिँ हुनुहुन्छ अरे भन्ने कुरा भयो।
साङरुम्बा अब कुन पालिका, कुन गाउँपालिका?
साङरुम्बामा चाहिँ राई गाउँ छ अरे त्यहाँनिर। अनि त्यो अब त्यो राईसँग जाँदाखेरि चाहिँ त्यहाँ हुनुहुन्छ कि भन्ने, अब भेट्नेले चाहिँ फिकलमा भेटिदियो।
कति नम्बर वडा के हो कसो हो? त्यहाँ छ कि छैन फेरि?
अब हेर्नु न, अब त फिकलमा भेट्दा चाहिँ बा त्यतै हुनुहुन्छ कि भन्ने पनि अब त्यो कहाँ अब कसरी तपाईँहरूले पहल गरिदिनु होला, खोजिदिनु होला।
तपाईँहरू खोज्नु नि जानुभएको,
हजुर,
गएको गएको खास हामी चाहिँ नगएको, मेरो भदा भदैनी फुपू खोज्न गएर दिनभरि खोजेर अनि त्यतातिर सबै त्यो पहिले अब हाम्रो बुइनी ढुन्नी काकाको छोरी हेमा बुइनीले भेटेको ठाउँमा अनि त्यहाँ
भेटेन? ए साँच्चै एउटा कुरो, जुन त्यो तपाईँको अब राई भेना भनौँ न, उसको बुवा आमाको नाम के थियो होला त्यतिखेर सोध्नु भएन छ?
सोध्यौँ न, त्यो थाहा भएन, त्यो के थाहा हो,
बुवा आमाको हाम्रो अब जात भएको भए एउटा कुरो हुन्थ्यो होइन। अब हाम्रो फेरि इलामपट्टि हाम्रो पाहाड पनि त्यतापट्टि मिल्दैन, हाम्रो भोजपुर हो।
राई पर्यो। तपाईँहरूको फेरि भोजपुरतिर पर्यो।
हजुर, अनि त्यसो भन्दाखेरि नि उसको अब नाम, उहाँकै नाम हामीहरूलाई थाहा छैन। अब हेर्नु न,
जुन भेनाको नामै थाहा छैन
भेनाकै नाम थाहा छैन।
भेनाकै नाम थाहा छैन हामीहरूलाई,
हजुर,
अनि उसकै नाम थाहा छैन, बाबुआमाको झन् कसरी थाहा होइन।
थाहा नभएपछि बाउआमाको त के हो के हो अब।
ठिकै छ।
अनि दिदीको पनि फोटा पनि छैन हामीसँग। अब कसरी कुन आधारले खोज्नु हो, अब उहाँलाई खोज्नु।
हो त फेरि त्यही त, यही कहानी सुनेर उहाँले फोन गर्नुभयो भने त राम्रो हुन्थ्यो होइन?
हजुर हजुर, ए अनि हामीसँग
राम्रो हुन्थ्यो।
हजुर
कन्ट्याक्टमा आउनुभयो भने हामीहरूलाई धेरै राम्रो हुन्छ।
हजुर।
अब हामीहरूले खोज्नलाई तपाईँ सक्दैनौँ पनि।
के अरे कालिका दिदी होइन?
कालिका
कालिका दिदी।
ठिक छ। कालिका दिदी, तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने हेर्नुहोला, तपाईँको दिदी तपाईँको बहिनी दुईजना यहाँ तपाईँलाई भेट्नको लागि धेरै आतुर पनि हुनुहुन्छ। राम्रोसँग फोटो हेर्नुहोला, यो भिडियो हेर्नुहोला, सायद तपाईँहरूको अनुहार पनि मिल्छ होला, आमा बुवासँग अनुहार पनि मिल्छ होला होइन। र पक्कै पनि तपाईँले यो भिडियो देख्नुभयो भने हामीलाई दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। तपाईँको आफन्त, तपाईँको माइती, तपाईँको दिदीबहिनीहरू भेट्नलाई एकदमै आतुर छन्। तपाईँले सम्झिनु भयो होला, मैले अन्तर्जातीय विवाह गरेँ, अब उहाँहरूले स्वीकार्नुहुन्न, मेरो माइतीले स्वीकार्दैन, मलाई घृणा गर्छ होला भन्ने सोचले नै तपाईँले यतिका वर्षसम्म सम्पर्क गर्नु भएन होला। त्यो समाज धेरै टाढा गइसक्यो, अब त्यो समाज छैन अहिले। तपाईँको दिदीबहिनीले यहाँ तपाईँको बहिनीहरूले भनिसक्नुभयो, आउनुहोस् एकचोटि भेटौँ। यदि तपाईँलाई आउन समस्या गाह्रो छ भने एकचोटि मात्र फोन गरिदिनुहोस्, उहाँहरू नै तपाईँलाई भेट्नको लागि आउनुहुनेछ होइन। तपाईँले हामीलाई मात्रै सम्पर्क गर्नुभयो भने पनि म पनि स्वयं तपाईँलाई भेट्न आउने कोसिस गर्नेछु। भर्सक उहाँहरूसँगै म तपाईँहरूलाई भेट्न आउनेछु। र बाँकी कुरा अरू उहाँको भदैनीहरूसँग पनि म कुराकानी गर्छु। र पक्कै पनि कालिका दिदीले यो भिडियो देख्नुभयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। यदि कालिका दिदीको श्रीमान अथवा छोराछोरीले यो भिडियो हेर्नुभयो भने पनि हामीलाई सम्पर्क गरिदिनु होला। उहाँ ढकालकी छोरी राईसँग विवाह गरेको, अनि यही कहानी छ होइन, राईसँग विवाह गरेको इन्डियाको कोइला खाँदबाट चाहिँ राई चाहिँ त्यताबाट आउँदाखेरि चाहिँ यता झापाबाट ढकालकी छोरी विवाह गरेर चाहिँ त्यतिखेर अब कता गए कसो गए, तर इलामको के भन्ने ठाउँ अरे साङरुम्बा भन्ने ठाउँको हो भन्ने खालको कुरा चाहिँ उहाँहरूले गर्नुभयो।
कोइला
तर यो पनि साङरुम्बा कहाँनिर एक्ज्याक्टली थाहा भएन, वा साङरुम्बा हो वा अन्तै ठाउँ छ, त्यो पनि कुनै प्रमाणित रूपमा चाहिँ उहाँहरूसँग त्यस्तो ठोस प्रमाण पनि छैन। र एउटा भनौँ न एउटा झिनो आशा शङ्खाको भर अथवा कतै कतै सुनेको अरेको भरमा मात्रै उहाँहरूले यो कहानी गर्नुभएको छ। तर यथार्थ यो हो कि आजभन्दा 35 वर्ष अगाडि को कुरा हो उहाँको दिदी हराउनु भएको, र अहिलेसम्म भेटघाट छैन, कुनै खबर पनि छैन, सम्पर्क विहीन छ। साँचो कुरा चाहिँ यो हो। अब पक्कै पनि यो भिडियोले उहाँहरूलाई ठुलो सहयोग पुर्याउँछ होला र पक्कै पनि यो भिडियो तपाईँले देख्नुभयो भने यो भिडियो सेयर गरिदिनु होला। तपाईँको एउटा सेयरले गर्दा आजभन्दा 35 वर्ष अघि छुटेका दिदीबहिनी अथवा छुटेका परिवारहरूको मिलन हुन्छ भन्ने आश राख्दै अहिलेलाई भने म बिदा हुन चाहेँ। हस्त नमस्ते।